नमस्कार साथीहरू, तपाईहरूले रुघाखोकी पक्कै पनि अनुभव गर्नु नै भएको छ र सन्चो पनि भएको नै छ होला। के तपाईहरूलाई थाहा छ रुघाखोकी 200 भन्दा बढी भाइरसहरूले गराउन सक्दछन् र यदि राम्ररी ख्याल गरिएन भने ज्यानै समेत पनि जान सक्छ। हामीहरू रुघाखोकी लागेपछि थुप्रै औषधिहरू, जडीबुटीहरू र घरेलु विधिहरू अपनाउँछौँ, तैपनि रुघाखोकी 5-7 दिनभन्दा अगाडि सन्चो नै हुँदैन। के ती विधिहरू प्रभावकारी छन् वा हाम्रो शरीरले आफै सन्चो गर्दछ? आउनुस् साथीहरू, यस भिडियो मार्फत बुझ्ने कोसिस गरौँ। तपाईहरूले रुघाखोकी के हो भनेको कुरा त सुन्नु नै भएको छ। रुघाखोकी भन्नाले मेडिकल भाषामा हाम्रो शरीरको माथिल्लो श्वास प्रश्वास प्रणालीमा हुने भाइरसको संक्रमण हो। अहिले नेपालमा चिसो बढेसँगै नेपालका थुप्रै अस्पतालहरूमा रुघाखोकीले गर्दा आउने बिरामीहरूको चाप बढ्दो क्रममा छ। थुप्रै अध्ययनहरूले रुघाखोकी संक्रमण भएको व्यक्तिलाई 1 देखि 3 दिनसम्म असाध्यै गाह्रो हुने र 7 देखि 10 दिनमा आफै सन्चो हुने कुरा देखाएको छन्। यदि सिटी स्क्यानमा हेर्नुहुन्छ भने रुघाखोकी लागेको बेला हाम्रो घाँटी र नाकमा भएका प्यारानाजल साइनसेसहरू अथवा हावा भरिएका हड्डीहरू सुन्निने अथवा इन्फ्लामेसन हुने गर्दछ र ती सुन्निएपछि हाम्रो घाँटी र नाक बन्द हुने गर्दछ। हामीहरूलाई 200 भन्दा बढी भाइरसहरूले रुघाखोकी लगाउने कुरा त थाहा पाइ नै सक्नुभएको छ। ती भाइरसहरू rhino virus, corona virus, adeno virus, parainfluenza virus लगायत अन्य भाइरसहरू हुन सक्दछन्। यदि ती भाइरसहरूमध्ये राइनो भाइरसले गर्दा रुगा लागेको छ भने युवाहरूमा निमोनिया हुने कुरा अध्ययनले देखाएको छ र यदि निमोनिया भयो र समयमा उपचार गरिएन भने उक्त बिरामीको ज्यान पनि जान सक्दछ। साथीहरू, हातछु गर्दा, खोक्दा, कुराकानी गर्दा रुघाखोकी सर्ने गर्दछ। भाइरसहरू मोबाइल फोन, ढोकाको ह्यान्डल, टेबल लगायत अन्य ठाउँहरूमा बसेका हुन्छन् र त्यहाँबाट पनि सर्दछन्। त्यसैले कहिलेकाहीँ हामीहरूलाई रुघाखोकी कसरी लाग्यो भन्ने कुरा थाहा नै हुँदैन। भाइरसहरू हाम्रो शरीरमा गएपछि हाम्रो शरीरको घाँटी र नाकमा बस्ने गर्दछन्, जसको विरुद्धमा हाम्रो शरीरको इम्युन सेल अथवा प्रतिरक्षात्मक कोषहरू लडाईँ गर्दछन् र थुप्रै प्रतिक्रियाहरू देखाउँदछन्, जसको नतिजा स्वरूप हाम्रो सिगान आउने, खोकी लाग्ने, सुक्खा घाँटी हुने, ज्वरो आउने र टाउको पनि दुख्ने गर्दछ। कतिपय मान्छेहरूले रुघाखोकी भएमा एन्टिबायोटिक खाने गर्दछन्। एन्टिबायोटिकले ब्याक्टेरिया विरुद्ध मात्रै कार्य गर्ने गर्दछ। रुघाखोकी भाइरसले गर्दा हुने रोग भएकोले एन्टिबायोटिकले कुनै पनि असर देखाउन सक्दैन। यसरी हामीले जथाभावी एन्टिबायोटिक खायौँ भनेपछि हाम्रो शरीरमा एन्टिमाइक्रोबियल रेजिस्टेन्स हुने अवस्था सिर्जना हुन सक्दछ। यदि एन्टिमाइक्रोबियल रेजिस्टेन्स भयो भनेपछि एन्टिमाइक्रोबियल औषधिहरूले हाम्रो शरीरमा कुनै पनि कार्य गर्न सक्दैनन्, जसले गर्दा एउटा सामान्य रोग लाग्यो भनेपछि पनि मान्छेहरू मर्ने जोखिम हुन जान्छ। तपाईहरूलाई लागिरहेको होला कि रुघाखोकी लाग्यो भने कुन औषधि खाने भनेर। साथीहरू, रुघाखोकी निको पार्नको लागि अहिलेसम्म कुनै पनि औषधि बनेको छैन। अब तपाईहरूलाई लागिरहेको होला कि सिटामोल, डिकोल्ड, साइनक्सहरू जस्ता औषधिहरू त छन्, रुघाखोकीमा सेवन पनि गरिरहेछन्, ती औषधिहरू के हुन् भनेर। साथीहरू, ती औषधिहरूले हाम्रो शरीरमा रुगा लागेपछि देखिने लक्षणहरू जस्तै खोकी लाग्ने, सिकान बग्ने, घाँटी सुक्खा हुने, टाउको दुख्ने जस्ता लक्षणहरूलाई मात्रै घटाउने गर्दछन्। अब बुझौँ साथीहरू, हामीहरूले घरमा अपनाइरहेका विधिहरूले रुघाखोकीलाई निको पार्न सक्छ कि सक्दैन भनेर। कतिपय नेपालीहरूले रुघाखोकी लाग्यो भनेपछि मासुको झोल खाने गरिरहेको हुन्छन्। झोलले गर्दाखेरि शरीरलाई तातो हुन्छ भन्ने नेपालीहरूको विश्वास रहेको भेटिन्छ। अध्ययनहरू अनुसार मासुको झोल सेवन गर्यो भनेपछि रुघाखोकीमा केही पनि असर नगर्ने देखिएको छ। रुघाखोकी जस्तोको तस्तै हुन्छ, रुघाखोकीलाई सन्चो गर्न सक्दैन। साथीहरू, यदि तपाईहरू अदुवा हालेर चिया बनाएर पिउनुहुन्छ भने त्यसले रुघाखोकी लागेको बेला जो घाँटीमा समस्या हुन्छ, जस्तै घाँटी दुख्ने, घाँटी सुक्खा हुने जस्ता समस्याहरूलाई अदुवाले चाहिँ निको पार्ने गरेको अध्ययनहरूले देखाएको छ। साथीहरू, रुघाखोकी लागेको बेला महको फाइदाहरू प्रशस्त नै छन्। मह खायो भने खोकीलाई निको हुन सहज गर्ने गर्दछ। एउटा अध्ययनले महलाई हामीहरू एन्टिमाइक्रोबियल औषधिको अल्टरनेटिभको रूपमा पनि प्रयोग गर्न सक्दछौँ भनेर देखाएको छ। महलाई हामीहरू जसरी पनि सेवन गर्न सक्दछौँ। महलाई हामी सिधै पनि खान सक्दछौँ अथवा चियामा हालेर अथवा ज्वानोसँग मिसाएर जसरी पनि खान सक्दछौँ। साथीहरू, मह चाहिँ 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई दिनु हुँदैन। यो कुरा थुप्रै अध्ययनहरूले देखाएको छ। साथीहरू, यदि घरको कसैलाई रुघाखोकी लागेको छ भने अरूलाई रुघाखोकी हुने जोखिम उच्च रहन्छ। यदि त्यस्तो जोखिममा हुनुहुन्छ अथवा रुघाखोकी लाग्ला जस्तो भइरहेको छ भनेपछि त्यो बेला लहसुनले धेरै नै फाइदा गर्ने गर्दछ। लहसुनले हामीहरूलाई रुघाखोकी लाग्नै नदिनको लागि एउटा प्रिभेन्टिभ औषधिको रूपमा कार्य गर्ने गर्दछ। साथीहरू, तातो पानीको बाफ अनि नुन पानीले कुल्ने गर्यौं भनेपछि जो 1 देखि 3 दिनसम्म रुघाखोकीले धेरै नै च्याप्थ्यो ती दिनहरूमा यी उपायहरूले सहज गराइदिन्छन्। साथीहरू, माथि भनिएका घरेलु विधिहरू थुप्रै नेपालीहरूले अपनाइरहेका हुन्छन्। कहिलेकाहीँ यी विधिहरू अपनाउँदा अपनाउँदै पनि टाउको असाध्यै नै दुख्ने गर्दछ। यदि टाउको असाध्यै नै दुख्यो भनेपछि हामीहरू घरमा बसेर यो भिडियोमा देखाइएका पोइन्टहरूमा दबायौँ भनेपछि हाम्रो त्यो टाउको दुखेको सन्चो हुने गर्दछ। यो एक्युप्रेसरका पोइन्टहरू थुप्रै अध्ययनहरूले देखाएका छन् कि टाउको दुखेको निको हुन्छ भनेर। साथीहरू, यो एक्युप्रेसरको बारेमा एउटा लामो नयाँ नै भिडियो बनाउँदा ठिक होला जस्तो लागेर मैले यसमा धेरै एक्युप्रेसरको बारेमा चर्चा गरिनँ। यदि तपाईहरूलाई एक्युप्रेसरको बारेमा अहिले नै जान्नु छ भनेपछि तपाईहरू डिस्क्रिप्सनमा गएर एक्युप्रेसरको बारेमा आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। सारांशमा भन्नुपर्दा रुघाखोकी हामीहरूलाई पटक पटक लागिरहने रोग भएकोले यसको बारेमा सबैमा जानकारी हुनुपर्दछ। यस भिडियोले रुघाखोकीबारे यहाँहरूको बुझाइ अझै विस्तृत बनाएको छ भन्ने मैले आशा गरेको छु। यस भिडियोमा भनिएका घरेलु विधिहरू जस्तै अदुवा, मह, लसुन, नुन पानी, तातो पानीको बाफ, एक्युप्रेसर जस्ता कुराहरूलाई दैनिक जीवनमा प्रयोग गर्नुभयो भने रुघाखोकीसँग लड्न झन सहज हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तपाईहरू यो भिडियोमा प्रयोग गरिएका अध्ययनहरूको प्रमाणहरू पढ्न चाहनुहुन्छ भने मैले ती प्रमाणहरूको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु र तपाईहरूमा केही जिज्ञासाहरू भएमा तपाईहरू कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। र तपाईहरूलाई यो भिडियो ज्ञानवर्धक लागेमा तपाईहरू आफ्नो साथीलाई सेयर गर्न सक्नुहुन्छ र यस्तै खाले भिडियोहरू हेर्नको लागि तपाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।